यो चाहिँ ठ्याक्क नारायण थानमा भएको सब्सक्राइबर्सहरूको लागि है त, हाम्रो युट्युब फ्यामिलीको लागि हो। यहाँ let's see how long it goes. Manual है यो चाहिँ, यसलाई म्यानुअल भन्छ, प्याडल नहानिकन सर हिँड्ने। नारायण थानमा हुनेहरूको लागि है यो चाहिँ, किनभने म आज नारायण थान आएको छु नि त।
के छ?
सन्चै फुल ट्याङ्क हालिदिनु न।
झरेर पर बस्नु ल।
ए हो, त्यस्तो रुल्स छ अहिले? ए अनि पैसा चाहिँ कसरी लिने? गाह्रो छ गाह्रो, हजारको हालौँ। ए यस्तो रुल्स आइसक्यो। 6 फिट टाढा हो, 6 फिट टाढा रे। ए सो हेलो नमस्ते everyone, hope you guys are fine है। सबजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ फर्स्टमा इन्ट्रोड्युस गराइदिउँ न केटाहरूको, ल इन्ट्रोड्युस गराइदिउँ होइन।
So guys, it's me Awas Jang Roka है, and I'm from Budhanilkantha.
अनि भाइ
My name is Vicky Jang Roka होइन, I'm also from Budhanilkantha.
के रोका?
Vicky Jang Roka.
Vicky Jang Roka अनि दिपुन रोका है।
म चाहिँ दिपुन रोका।
अनि मलाई अघि भेट्न आएर रहेछ, लगभग 1 घन्टा जति कुरो है। अनि तल ठ्याक्कै यिनीहरू माथि बाटो जाँदै थियो, म चाहिँ आज यता आउन आँटेको थिएँ किनभने स्तूपा बन्द थियो नि त। अनि केटाहरूले त उही गऱ्यो होइन, मैले त अब को केटाहरू रहेछ अब सन्किन आयो भन्ने ठाने क्या। कसले पो मलाई बोलाएको थियो ओइ भनेको थियो क्या, लाइक सक टाइपको रहेछ क्या तिमीहरूको आवाज चाहिँ।
होइन म त ओ भनेर क्रेजी भएको
मैले चाहिँ कसले बोलाएछ अब केटाहरू त्यत्तिकै सन्किन आउँछ नि त दुई तिनजना त। अनि यस्तो जङ्गलको बाटोमा त्यही भएर अनि यसो हेरेको त केटाहरू क्या एक्साइटेड भएर आइरहेको छ है। सो अहिले चाहिँ हामी ठ्याक्कै यो के झर्ना रे,
यो नामै छैन।
झर्नाको नामै छैन, शिवबुढी
यो
दार्जिलिङ गुफा साइड
नै भनौँ न,
लगभग के होइन चिसो पानी चिसिनी,
चिसिनी चिसिनी।
चिसिनी।
चिसिनीमा छौँ हामी चाहिँ है। अनि as you can see the view, एकदमै बवाल आइरहेको छ, बादलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। सो यहाँबाट चाहिँ म डाउन हिल जाँदैछु अहिले। अनि त्यही हो, अनि साइकल त्यहाँ छ, केटाहरूले साइकल राइड गर्यो। सोधौँ न कस्तो भयो एक्सपिरियन्स
तर मलाई चाहिँ लास्टै कम्फर्टेबल लाग्यो क्या।
तिमीलाई? उसले हो सबसे धेरै चलाउने चाहिँ, उसको चाहिँ अलिकति हाइटले गर्दा पनि गाह्रो भयो होला उसलाई चाहिँ है।
मैले झनै कम्फर्टेबल भन्ने साँच्ची
5.8 अझै बढी होला तिम्रो त।
5'11।
ए 5'11 रहेछ उसको, त्यही भएर हाइटले अलिकति गाह्रो भयो होला। साइकल पनि मैले धरो क्लिक्क पारेको छु है, as you can see. So त्यही हो, अब एकछिन रेस्ट गर्छु म, एक दुईवटा सिनेमेटिक हेरौँ अनि त्यहाँबाट तपाईँहरूलाई भेट्छु है त। केटाहरू के ल है त, ल के नाम फेरि भन न, के के रे?
है, बिस्तारै।
विक्की जङ रोका।
आवाज जङ रोका।
आवाज दिपुन।
दिपुन रोका।
ल तिनजनालाई thank you so much. मेरो सिनेमेटिक खिच्ने चाहिँ तिनजना है, ठ्याक्क टिमवर्क भनौँ न। यिनीहरू कति 1 घन्टा बसेको थियो है त्यहाँ, म अलिकति 2 मिनट लेट भयो, तिमीहरू माथितिर जान्थ्यो सायद।
त्यो त ठिक छ नि।
जस्ट फर्स्ट टाइम मेरो साइकल चलाउन पायो भनौँ न कहिले तिनी, म एकदमै टायर्ड पनि थिएँ नि त, अनि तिनजनाले ठ्याक्क चलायो। ल फेरि पनि ल thank you so much for the video होइन। ल है गएको, ल ल ल बाई बाई। वे सो अहिले चाहिँ म ठ्याक्क यहाँ चिसिनीमा छु है, माथिपट्टि यो नारायण थानभन्दा अलिकति माथि। अनि एज you can C त्यहाँ माथि चाहिँ गुम्बा छ, देख्नु भएको छ कि छैन तपाईँले? वाइड एङ्गलमा भएर पनि देखाएको छैन होला। ओइ देखाउँछु है त, वेट अ मिनट। यहाँ को हो, उयो माथि छ है गुम्बा चाहिँ। सो यहाँबाट चाहिँ म लगभग 7 मिनटको डाउन हिल छ होला है तल नारायण थान पुग्नलाई। अनि चेकिङ पनि अघि एकदम स्ट्रिक्ट थियो है, घरबाट ननिस्किनु होला, इमर्जेन्सीली निस्किनु पऱ्यो भने पनि सेनिटाइजहरू गर्नु होला हात है।
फेरि तपाईँले गर्दा तपाईँको फ्यामिलीलाई गाह्रो हुन्छ पछि। So let's go, let's check camera angle है त। क्यामेरा एङ्गल ठिक छ ल। ल let's go. या यो ओए ओए, आउने बेला कति दुःख गर्नुपर्छ, जाने बेला 2 मिनटमै पुग्छ यार। थैत, अहिले म तल विली पनि हान्छु है तपाईँहरूको लागि। अनि नारायण थानमा कतिजना हुनुहुन्थ्यो कमेन्ट डाउन बिलो है। मलाई भेट्न टन्नैजना आउनु भएको रहेछ। Thank you so much for that. हाम्रो 3जना भाइ चाहिँ एकदमै कुर्या रहेछ क्या, लगभग कति 1-1.5 घन्टा जति कुर्या रहेछ। अनि मैले यहीँ भेटेँ उनीहरूलाई चाहिँ, उ त्यहाँ माथि थियो उनीहरू चाहिँ है। म यहाँबाट आउँदै थिएँ अनि यता चढ्न आँटेको थिएँ, ओइरे क्या मलाई त लाइक अब हुन्छ नि यस्तो जङ्गलको बाटोमा केटाहरू सन्किन आउँछ नि त। सो त्यही भएर चाहिँ मैले अनि को रहेछ भनेर हेरेको त बस त सब्सक्राइबर बरुहरू रहेछ। ओइ यस्तो यस्तोमा पो मजा आउँछ त, के सिधा बाटो जानु होइन, लड्यो भने पनि एउटा मेमोरी हुन्छ नि। ओइ ओइ let's go let's go. ओइ हुइली हान्नु क्या यस्तोमा चाहिँ। यस यस यो ओइ अहिले म तल हुइली हान्छु है, लङ हुइली। सेट यो हे स्यु स्यु हिँड्दा हिँड्दा गियर चेन्ज। यो मुभ्सहरू चाहिँ एकदमै काम लाग्छ है, उडिरहेको बेला गियर चेन्जहरू गर्ने। अनि हुइली हान्दाखेरि the most important thing चाहिँ के हो भन्दाखेरि तपाईँलाई ब्रेकिङ है, ब्रेकिङ एकदमै चाहिन्छ हुइली हान्दाखेरि। ब्रेकिङ पनि कस्तो ब्रेकिङ भन्दाखेरि अगाडिको होइन पछाडिको चाहिँ है, जब तपाईँ पछाडि ढल्न आँट्नुहुन्छ नि तब ब्रेक हान्ने। अलिअलि यहाँबाट क्या जम्प हान्ने भन्ने बसेछ नि म। क्या मजा आयो। यो हो नि त असली लाइफको मजा होइन। सो यहाँ अलिकति बाटो बन्दैछ है, बाटो अलिक बिग्रिरहेछ। So thank you so much 280K subscribers है। हाम्रो युट्युब फ्यामिली एकदमै चाँडो बढिरहेछ। अनि चाँडै म तपाईँहरूको लागि एउटा राम्रो गिभ अवे पनि ल्याउँछु है, चाँडै नै भन्दाखेरि अब कोरोना खुलेपछि कोभिड-19ले गर्दाखेरि चाहिँ एकदमै अहिले सबैलाई गाह्रो भएर होला, कतिजनालाई फाइनेन्सियल प्रब्लम आइरह होला, त ठिकै त होला नि होइन। अब कतिजनालाई चाहिँ कोरोनाले गर्दा नि एकदम गाह्रो बनायो होला क्या कोभिड लागेर। सो स्टे सेफ है, तपाईँले गर्दा तपाईँको फ्यामिलीलाई गाह्रो हुन्छ पछि, त्योभन्दा बरु एक दुई दिन ननिस्के राम्रो। ओए यो चाहिँ ठ्याक्क नारायण थानमा भएको सब्सक्राइबर्सहरूको लागि है त, हाम्रो युट्युब फ्यामिलीको लागि हो। Yeah, let's see how long it goes. Hey. Manual है यो चाहिँ, यसलाई म्यानुअल भन्छ, प्याडल नहानिकन सर हिँड्ने। ए नारायण थानमा हुनेहरूको लागि है यो चाहिँ, किनभने म आज नारायण थान आएको छु नि त। यो Shit, let's go. यो कस्तो मजा आएको क्या है।
यता पसल पनि छैन यार, लास्ट पानी तिर्खा लागिसक्यो। सो म यस्तो पानी सानी खान्छु, अन्त पसल खोजेर पनि त्यहाँ माथि रहेछ, अनि तपाईँहरूलाई भेट्छु है त। ए सो राइट now है, अहिले चाहिँ म ठ्याक्क चौकी आइपुगेँ, नारायणथान चौकी। अनि अहिलेसम्म टाइट चेकिङ थियो, अहिले चाहिँ खाजा खान गएको रहेछ सायद। यो उहिले त हो नि होइन, मस्त। हैट। अब केही नयाँ नयाँ ठाउँ जाउँ भनेको कुन ठाउँ जाउँ भनेर कमेन्ट गर्नु होला तपाईँहरू है। लाइक कुन ठाउँ जाँदाखेरि धेरै मजा आउला त्यो पनि कमेन्ट गरिदिनु होला। सेट। जस आजको दिन पनि राम्रै गयो भनौँ न। त्यो डाउन हिल चाहिँ लगभग 7 मिनट 30 सेकेन्डको थियो, तर एउटा डिसएडभान्टेज पनि थियो क्या त्यो डाउन हिलमा, अलिकति बाटो धेरै नै चिल्लो पनि भयो क्या, अलि साह्रै भिड जस्तो हुनुपर्ने क्या हुन्छ नि नेचुरल टाइपको, तर केही छैन। सो जाउँ अब चाहिँ यस्तो रोडमा त के भ्लग बनाउनु होइन, मजै आउँदैन। म एकचोटि पब्लिक रियाक्सनवाला भिडियो पनि बनाऊँ भनेर सोचिरहेको छु है, कमेन्ट डाउन बिलो त्यसको लागि पनि। अनि लाइक भोलिको भिडियो चाहिँ कहाँको बनाऊँ भनेर चाहिँ कमेन्ट गर्नु होला अरूभन्दा पनि, त्यही अनुसार म त्यो ठाउँ जान्छु है। अराउन्ड काठमाडौँ भ्याली है, धेरै टाढाको नि होइन। सो एकैचोटि अब घरतिर पुगेर नभए आमाकोमा पुगेर म तपाईँहरूलाई भेट्छु है त। म्यानुअल हो म्यानुअल, यस्तो खाली बाटो हुनु पनि जहिले नि यार है। तँलाई के भयो? बस्ने। सो राइट now है, म चाहिँ अहिले घर आइपुगिसकेँ। And as you can see, बिहान बाइक धोएर चाहिँ मैले यहाँ घाममा सुकाउन राख्दै थिएँ। अनि this was the reason मैले घरबाट भ्लग स्टार्ट नगर्नुको चाहिँ। एकछिन बाइक चाहिँ स्टार्ट गरिदिइहालौँ है। उफ या यही रिजनले गर्दाखेरि चाहिँ मैले घरबाट बाइक स्टार्ट नगरेको क्या। यस्तो नोइजी आवाज बनाउँछ यसले। अनि कतिजनाले सोधिरहेको थियो है यो किन हाल्छ भनेर। यो चाहिँ हाम्रो लाइक काइन्ड अफ हुन्छ नि, के भन्छ त्यसलाई, एउटा मङ्गोलियनहरूको एउटा काइन्ड अफ मिथ भनौँ न, एउटा भनाइ हो क्या, यो हाल्यो भने चाहिँ एक्सिडेन्ट धेरै हुँदैन अरे है। कतिजना मङ्गोलियन हुनुहुन्छ होला, कमेन्ट डाउन बिलो। यो हालेन भने लाइक पूजा गर्दाखेरि चाहिँ हामीले यो हालिरहेको हुन्छ क्या अनिवार्य नै, तर म चाहिँ मन्थली चेन्ज गरेर हुन्छ यसलाई, ठ्याक्क राम्रो देखिन्छ। अनि मेन भनेको चाहिँ यो चाहिँ मन्थली फेर्नुपर्छ, किनभने यसको यो कलर उड्दो रहेछ क्या यसको चाहिँ, जस ठिकै छ भनौँ न। अनि आज चाहिँ तेल छैन है, एज you can C एक लाइन पनि तेल छैन। सो तेल हाल्न जाउँ अनि बाटोको नि हाल देखाउँ तपाईँहरूलाई। लुक एट this यार, छ्या यस्तो गनाउँछ फेरि यो अलकत्रा। घर राति उको सुत्ने बेला पनि पुरै स्मेल आउने क्या। अनि त्यही भएर चाहिँ अनि मैले घरमा भ्लग स्टार्ट गर्नु भन्दा नि ग्याट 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 ग्याटवाला आवाज आउँछ नि त। अनि त्यही भएर चाहिँ अनि घरमा स्टार्ट नगरेर मैले अरू ठाउँबाट गरिरहेको छु दुई तिनवटा भ्लगमा चाहिँ। Yes, it's loud. So अस्तितिर चाहिँ लगभग एक हप्ता जति चाहिँ मान्छे निस्केको थिएन एकजना पनि, अहिले चाहिँ अब अलिअलि निस्किन थालेछ है। म त न्युज रिपोर्टर जस्तै भयो त यार। This is the latest report as you can see. So मलाई अघि तिनजना भाइ थियो नि, त्यो जुन तिनजना भाइ, उनीहरूले पनि जिस्काइरहेको थियो क्या, दाइ एकचोटि एज you can C भनिदिनु भनेर। सो तपाईँहरूलाई पनि अलिकति अप्ठ्यारो लाग्यो भए चाहिँ म यो चेन्ज गर्छु है, अब हेर्नुहोस् भनेर। भाइले क्या हात उठाइरहेको थियो, मम्मीले हिँडिन् भनेर क्या। सो यो एज you can C भन्न चाहिँ बन्द गर्नु पऱ्यो क्या, जिस्काइदिरहेको होइन भाइहरूले तिनजना, तर उनीहरूले धेरै हेल्पफुल रहेछ है।
अनि मलाई भेट्नको लागि उनीहरू 1 घन्टा वेट गरेर त, 1 घन्टा, 1 hour, that's not a small amount of time है, एकदमै धेरै हो 1 घन्टा भनेको चाहिँ, त्यो पनि त्यस्तो घाममा। के राइट, अहिले त बाटोतिर मान्छे मान्छे यार जहाँ पनि। अब चाहिँ धेरै रोकेला जस्तो छैन मान्छेहरू पनि, तर हुन नि हो है। अब यसो हो क्या, मैले कतिजना देखेको बाटोमा अलपत्र परेर बसिरहेको रहेछ, ब्याग बोकेर होइन, बाटोमा चौचौ चौचौ खाने बस्ने। अब बाहिरतिर जाने गाडीहरू पनि दिएको छैन नि त, घर जाने गाडीहरू। अनि भ्याली बाहिर भएको मान्छेहरू त अब यसरी नै बाटोमै सुत्ने स्थिति आउँछ नि त, यस्तो यस्तो त्यो के भन्छ यिनीहरूलाई ल्याडर्सहरूमा। अनि मैले दुई तिनजना देखाएको थिएँ क्या, अनि यसो सोधेको, अनि सरकारले अब गाडी नै दिएको छैन यसो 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 भन्दो रहेछ क्या। न्युज रिपोर्टर धेरै नै बन्नुहुन्न, भ्लगमा नि इन्क्लुड गर्न सक्थेँ मैले है, त्यस्तो चाहिँ भ्लगमा हाल्नुहुन्न। मेरो काम न्युजको होइन नि त, म भने अब भ्लगिङको क्याटेगोरीमा परेँ है। सो उताबाट गयो भने चाहिँ फेरि त्यो आन्टीले समातिहाल्छ, यताबाट जाँदैछु म पेट्रोल हाल्न, छोइहाल्यो नि सिट। ओइ यसो बताइदिउँ है त। के छ दाजु? सन्चै? फुल ट्याङ्क हालिदिनु न। ए हो, त्यस्तो रुल्स छ अहिले? ए अनि पैसा चाहिँ कसरी लिने? गाह्रो छ गाह्रो, 1000को हालौँ। ए यस्तो रुल्स आइसक्यो। 6 फिट टाढा हो, 6 फिट टाढा रे। ए 1000को हालिदिनु ठ्याक्क। अरू सबै ठिकै छ। तपाईँको सन्चै? किन 6 फिट त अनि 3 फिटको दूरी भने होइन, 6 फिटको त। ए हजुर, ए खोइ त 1 रुपियाँको हाल्नु न अनि, 999 मात्रै भयो। ए मलाई 1 रुपियाँ ठग्या। अँ भने ल गएको है त। ए अहिले चाहिँ अब बस्नु पर्दैन टाढा, अब पैसा लिएपछि बसे बस नबसे नबस हो क्या। पैसा लिने बेला चाहिँ टाढा बस्नु नपर्ने रे। That's comedy क्या। सो यहाँ एकदमै चेकिङ हुन्छ। ऊ त्यो आन्टी हो क्या, अति स्ट्रिक्ट छ होइन त्यो आन्टीहरू त। सो सुकेधाराको बाटो जाउँ है, एक दुईवटा सिनेमेटिकहरू अनि भेट्छु है त तपाईँलाई म। सो अहिले चाहिँ म ठ्याक्क साइपल अगाडि आइपुगेँ है, कलेजको याद आइदिरहेको मलाई। मेरो क्लास चाहिँ यहाँ थियो ठ्याक्क सेकेन्ड फ्लोरमा। It's been so long क्या कलेज नगाने, लाइक डेली डेली कलेज जाँदा चाहिँ कतिखेर छुट्टी होला जस्तो हुने, अहिले चाहिँ अब कतिखेर कलेज लाग्ला जस्तो भइसक्यो क्या। हुन्छ नि, घर बस्दा बस्दा कतिलाई त अल्छी लागिसक्यो होला क्या, बरु कलेज लागि नि पढ्नुहुन्थ्यो भन्ने भाइब्स आइसक्यो होला कतिजनालाई। कमेन्ट डाउन बिलो है त्यो पनि। आज मैले कति 3टा कमेन्ट डाउन बिलो भनेको छु। एउटा चाहिँ भोलि के को भ्लग बनाऊँ भनेर तपाईँहरू कमेन्ट गर्नु होला है, त्यो चाहिँ मेन क्वेसन हो मेरो चाहिँ।
यस्तो मजा आउँछ यार बटार्न, खाली रोड। त्यही हो। अनि यतातिर चाहिँ स्ट्रिक्ट चेकिङ छ है, मान्छेहरू एकदमै कम हिँड्दो रहेछ यतातिर चाहिँ। म ठ्याक्क यहाँबाट चाहिँ अब धुमबारे निस्किन्छु। अनि that is all for today है, आजको लागि यति नै। Hope you guys like the video. If you like the video, like, share and subscribe. अब त्यही त हो नि, मलाई इन्स्टाग्राममा नि फलो गर्नु होला, तल मैले लिङ्क छोडिदिएको छु, नभए साइडमा पनि आइरह होला है तपाईँहरूको स्क्रिनमा। सो फलो गर्नु होला है लेटेस्ट अपडेटहरूको लागि। जस इन्स्टाग्राममा नि म स्टोरीहरू हालिरहेको हुन्छु है, सानो सानोवाला, कहाँ जान आँट्या, के गर्न आँट्या भनेर। सो बाई, टेक केयर है त।